आज सङ्ख्याको हिसाबले त अलिक कम नै छौँ, जे होस् यति पनि धेरै नै छौँ आज हामी। फेरि त 18 जना त तै पनि छौँ। त्यसमध्ये पनि हाम्रो चाहिँ अब हिजो व्रत लिनुहुने दिदीबहिनीहरू हाम्रो ताराजी हुनुहुन्छ, ओमकरी दिदी हुनुहुन्छ होइन, त्यस्तै हाम्रो तारा अधिकारीजी हाम्रो कल्याण मित्र आइपुग्नु भएको छ, निला अधिकारीजी हुनुहुन्छ, भिडियो खोल्न बाँकी हाम्रो हरिमाया भण्डारीजी हुनुहुन्छ, सरस्वती आचार्य, हेर्नु त दिदीबहिनीहरू आउनुभएको पुरै। ल हाम्रो शशिकलाजी, रञ्जना खनाल, मिना अधिकारी, ल मिना अधिकारी धेरै पछि आउनुभएको, ल हेर्नु त उहाँ सायद नेपाल आउनुभयो कि अमेरिकातिरै हुनुहुन्छ है। त्यसपछि अब मणि श्रेष्ठ, यसरी ल यहाँहरू सम्पूर्णलाई एकदमै पुराका पुरा अब हामी चाहिँ पुरा ऊर्जा चाहिँ हामी अब यसबाट प्राप्त गर्नेछौँ। त्यसो हुँदा सबैजना उठौँ त एकचोटि। म एउटा चाहिँ सङ्गीत लगाइहाल्छु, ल म सङ्गीत लगाइहाल्छु। र सङ्गीत अलिकति यसलाई चाहिँ यो परिमार्जित तिजको चाहिँ सङ्गीत छ है, यो यसलाई अलिकति शब्द अलिकति नयाँ अनौठो लाग्न सक्छ हजुरहरूलाई। ल भाका चाहिँ उही पुरानै छ, तर शब्द चाहिँ अलिअलि नयाँ छ है यसमा। अब बिस्तारै यसमा त एकदम लोकप्रिय चाहिँ भाका छ। बिस्तारै आफ्नो हातबाट चलाउने है यो।
सबैले ताली बजाउनु।
शब्दहरू त्यति स्पष्ट सुनिएन है। यसको शब्दहरू चाहिँ सहित भरे म भिडियोमा राख्छु र यो परिमार्जित तीज गीत छ। यो रातो सारी रातो टिकाले मात्रै चिटिक्कै परेको छु भन्ने भाव छैन यसमा। यसमा चाहिँ आफू जस्तो छु, जे लगाएको छु त्यसैमा म चिटिक्क परेको चाहिँ छु। मलाई चाहिँ नक्कल पार्न चाहिँ अब ब्युटी पार्लर जानु पर्दैन, म यसै चाहिँ म राम्रो भएको चाहिँ छु भने आफू जस्तो छु त्यसलाई एकदम स्वीकारेर एकदम स्वीकार भाव चाहिँ सहितको चाहिँ यो एकदमै परिमार्जित गीत छ है। यसलाई अलिकति यो नयाँ भएको हुँदाखेरि यसको रेकर्ड त्यति राम्रो रहेनछ। यसको भाव अत्यन्तै राम्रो छ। म यहाँ राखिदिन्छु। आफूलाई एकछिन बिस्तारै स्थिर राख्नु त, शान्त स्थिर। जे भए पनि हाम्रो थकाइ लागेको चाहिँ शरीरमा थोरै भए पनि यसले अलिअलि केही।